नमो नारायण, राधे राधे। आज हामी श्रीस्वस्थानी व्रतकथा श्रवण गर्ने क्रममा 25औं अध्यायको प्रस्तुति लिएर उपस्थित भएका छौँ र श्री स्वस्थानी व्रतकथालाई प्रारम्भ गर्नु पूर्व सदाझैँ पुष्पाञ्जलिका मन्त्रहरूलाई श्रवण गरौँ। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वचनं भजे वसत मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं, यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणि कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। श्रीस्वस्थानी परमेश्वर्यै नमो नमः। अब आज 25औं अध्यायमा नवराजको राज्य अभिषेकको वर्णन गरिएको छ, जहाँ कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश र फुलको माला लिई राजा खोज्नलाई राखेका थिए। सारा लोकहरू नाना वस्त्र अलङ्कारहरू गरगहनाहरू पहिरी सजी सजावट भई राजा भइहालिन्छ कि न भन्ने मनमा लिई हात्तीका नजिक अघि पछि गरी हिँड्न लागे। नवराज ब्राह्मण पनि त्यही नजिकै पुगेर एक ठाउँमा टुसुक्क बसी हेरिरहे। हरिहरले हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणका नजिक गई फुलमालाको सहित अभिषेक गलामा लगाई सुवर्ण कलशले अभिषेक गरे। त्यो देखि सारा जनताहरू भन्दछन्, हे लोक हो, यो हात्ती बहुलायो कि यस देशमा क्षत्रिय कोही भेट्टाएन र यस्ता ब्राह्मणलाई अभिषेक गर्यो भन्न लागे। कसैले हात्ती बहुलाएको होइन, तिमीहरू बहुलायो। मुखले नबोले पनि हात्ती देवता हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि यसको तपस्याले भन्यो बिना नारायणको अंशले र नारायणले नदिई उसै राजा हुन पाइँदैन। चुप लाग भनी सम्झाए। तहाँ उपरान्त हरिहर प्रवेश भइरहेका हात्तीले नवराजलाई सुँडले उठाई आफ्ना कुम्भस्थलमा राखी दरबारमा लिइगयो। गुरु पुरोहितले नाना वस्त्र अलङ्कार गरगहनाहरू पहिराई सम्पूर्ण सामग्री तयार गरी पूर्ण घट्ट अष्टमङ्गल गरी सुदिन ठहराई त्यस सहरका राजाकी पुत्री लावण्यवती नाउँ गरेकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए। हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस् भने। यति मन्त्री गुरु पुरोहितले भनेको वचन सुनि नवराज भन्दछन्, हे मन्त्री गुरु पुरोहित हो, बिना मेरी महातारीले नदी अरूको हातको अभिषेक म कसो गरी लिउँ? चन्द्रज्योति नगरको सहर बाहिर एक खरले तुल्याएको घर छ, तहाँ गोमा नाउँ गरेकी एक ब्राह्मणी छिन्, ती मेरी महातारी हुन्, चाँडै लिन पठाइदेऊ। यति नवराजले भनेको सुनि मन्त्रीले म जान्छु भनी पाल्की नाना वस्त्र अलङ्कार गरगहनाहरू लिई फौज समेत लिई चन्द्रज्योति नगरमा गए। गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी भने, हे महारानी, तपाईँका पुत्र नवराज लावण्य देशमा राजा भए, म उनको मन्त्री हुँ, तपाईँलाई लिन पठाउनु भयो र म आएँ। यो वस्त्र गरगहना पहिरिनुहोस्, पाल्की लिएर आएको छु, पहिरी चाँडो सवारी हुनुहोस् भनी बिन्ती गरे। यस्तो मन्त्रीले भनेको वचन सुनि गोमाले मनमा आनन्द गरी मन्त्रीले ल्याएको वस्त्र पहिरी डोलीमा बसी लावण्य देशमा गइन्। चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हेर्न भनी कसैले कपालको केश फुकेकै छोडी, कसैले पटुकाको छेउ फुस्केको पत्तै नपाई, कसैले छोराछोरी रोएको, कसैले भात खान लागेको, यी सारा कुराहरू गर्दा गर्दै छाडी यस्ता तरहले हतपताइकन निस्के। पाल्कीमा बसी फौज समेत भई गएकी गोमालाई देखि भन्दछन्, हेर स्त्री जाति भए हुँदै पनि गोमा सधैँ धागो काती अर्काको ढिक्की जाँतो गरी बाँचिरहेकी थिइन् र आज महारानी भइन्, पाल्कीमा बसी गइन् भनी आपसमा बोल्न लागे। गोमा ब्राह्मणी तहाँबाट गई लावण्य देशका छेउमा पुगिन्। नवराजले चाल पाएर हात्ती घोडा रथ लगी गीत वाद्य वादन गरी सिन्दुर यात्रा गरी दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी, हे माता, तपाईँका तपस्याले हरिहर भगवानको कृपाले लावण्य देशको राजा भए, धन्य तपाईँको तपस्या, मेरो भाग्य, अब अभिषेक पनि दिनुहोस्। यति नवराजले भनेको सुनि सुदिन ठहराई सुनको सिंहासनमा बसाली नवराज र लावण्यवती रानीलाई विधिपूर्वक राज्य अभिषेक दिइन्। राज्य अभिषेक भइसकेपछि गुरु पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणादि विदा गरी हात्ती घोडा रथ आदि विभिन्न वाद्यवादन सहित गर्दै फौज समेत लिई दरबार जाँदा भए भन्ने सम्मको कथा यस अध्यायबाट। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज राज्याभिषेको नाम पञ्चविंशोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुराहरे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ॐ उपनयतु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृति देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तद् अनन्यचेतसा भक्ता श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितं विहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो, जय जय करुणाब्धे श्री महादेव शम्भो। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। भन्दै आजको कथालाई यहीँ विश्राम गर्दछु र यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हजुरहरूलाई श्री स्वस्थानी जगदीश्वरीको कृपा प्राप्त होस् र स्वस्थानीको कृपाद्वारा सम्पूर्ण मनोकामनाहरू परिपूर्ण होस् भन्दै बिदा हुन्छु। नमो नारायण, राधे राधे।